माइल ढुङ्गो, माइल ढुङ्गो भन्दा भन्दै मयल ढुङ्गो भएको, मयल ढुङ्गो भन्दा भन्दै फेरि म्याल ढुङ्गो भएको। त्यो फलाम खानी त अब त्यति बेला त्यहाँको फलाम निकालेर प्युठानसम्म व्यापार भएको पनि इतिहास छ। तनहुँसम्म ल्याएर झलुङ्गा बनाएको पनि पुरानो इतिहास छ। क्षमता पनि परिवर्तन हुँदै आइरहेछ कर्मचारीको। हिजो अलि भुत्ते तरबार भन्थ्यो होला, आज धार लाछ होला, अलि जाँगर पनि चलाएको छ होला। बिचौलिया प्रत्यक्ष रूपमा पैसा लिएर गएको होला पनि नहोला पनि, अथवा यो मेरो मान्छे हो यसको अलिकति छिटो गर्दैन, उहाँ घरै यस्तो यस्तो दुःख पाएछ भनेर मानवीय रूपमा अनुरोध गर्न सक्छ कर्मचारीलाई। कर्मचारी पनि मान्छे त हो नि। पुरै त्यो भ्रष्टाचार यसरी भयो भनेर हामीले बाहिर सुनेको कुरा सही सत्य होइनन्। त्यो राजनीतिले एउटा प्रण नगरिकन फेरि न सेवाग्राही सुध्रिन्छ न कर्मचारी सुध्रिन्छ। पैसाको कुराले डिमोटिभेसन हुनुपर्ने भन्ने नैतिक रूपमा कर्मचारीमा मिल्दैन। तलब थोरै भयो त्यसले गर्दाखेरि उत्प्रेरणा कम भयो भन्ने कुरामा कर्मचारी बिचमै त्यसरी बोल्नुपर्ने कुरा चाहिँ म आफूलाई लाग्दैन। म मेरै गाउँको स्कुलमा जान्छु अनि दाइ लोकसेवा पढ्ने कसरी हो, हामीलाई क्लासमा पढाइदिनुहोस् सिकाइदिनुहोस् भन्छन् अहिले 10 कक्षाको विद्यार्थीले। ट्रेड युनियन एउटा आधिकारिक रूपमा चाहिँ चाहिन्छ, एउटा मात्रै, तर दल पछिको नभएको जाति। सरकार फेरिनु भनेको परिपाटी फेरिनु हो, चालचलन फेरिनु हो, समाजको अलिअलि चित्र पनि फेरिनु हो भन्ने लाग्छ। केही बाधक कानुनहरूका व्यवस्थाहरू थिए, क्रमशः अध्यादेश मार्फत ती संशोधन भइरहेछन्। त्यसले अलिकति अब काममा स्पिड आउँछ। ऐन कानुनले जति जिम्मेवारी तोकेको छ, जति अधिकार दिएको छ, त्यही सीमाभित्र रहेर गरेपछि रहन सकिन्छ।
बर्थडे पार्टी होस् अथवा मिठो खाजा नास्ताको लागि Diyalo restaurant and bar, Mustang Chowk, Pokhara. साथै दियालो रेस्टुरेन्टसँगै रहेको दियालो मार्ट। सम्पूर्ण सामानहरू अब एउटै छानामुनि। सस्तो, सजिलो र भरपर्दो दियालो मार्ट। खाजा तथा सामानहरूको free home delivery.
Devendra sir, welcome to मेरो पोडकास्ट।
हस्, धन्यवाद किसन सर।
तपाईँ मेरो पोडकास्टमा सेकेन्ड टाइम, तर मसँग चाहिँ फर्स्ट टाइम।
हो, यो कुर्सीमा दोस्रो पटक, यो माइकको अगाडि दोस्रो पटक, तपाईँको अगाडि पहिलो पटक।
त्यो कुर्सीमा दोस्रो पटक, पहिलो पटक। देवेन्द्र पाण्डे सर प्रमुख प्रशासकीय अधिकृतको रूपमा महाशिला गाउँपालिकामा हुनुहुन्छ।
हजुर
महाशिला गाउँपालिका हाम्रो पर्वतको महाशिला गाउँपालिका जुन दक्षिणी बेल्टमा पर्छ। आज हामी तपाईँ एउटा क्षेत्रमा अथवा एउटा प्रशासनमा कार्यरत मात्रै नभइकन विविध विषयमा, विविध क्षेत्रमा तपाईँ आफ्नो काम गर्ने ठाउँका केही पुराना ऐतिहासिक कुराहरूको खोजीमा, अध्ययनमा, बेला बेला साहित्यमा पनि रुचि राख्ने मान्छे, तपाईँका लेखहरू आइरहन्छन्, हामी पढिरहन्छौँ।
हजुर हजुर
महाशिला गाउँपालिका मेरो आफ्नो गाउँपालिका पनि हो। मेरो आफ्नो भन्दा पनि म पनि महाशिला गाउँपालिकाको एउटा नागरिक हुँ। त्यहाँका ती पुराना ऐतिहासिक कुराहरू तपाईँले बेला बेलामा ल्याइदिनुहुन्छ। यति बेला महाशिलाको विषयमा, महाशिला फेरि हाम्रो महाशिला गाउँपालिकावासीका निम्ति हाम्रो महाशिला भन्ने एउटा ढुङ्गो हो, जुन चाहिँ हाम्रा लागि एउटा गौरव पनि हो भनेर हामी गौरव पनि गर्छौँ, हामी हाम्रो पहिचान पनि हो। तथ्यले जे भनुन्, हाम्रो दावा चाहिँ हामी दक्षिण एसियाको सबैभन्दा ठुलो शिला हाम्रोमा छ भनेर पनि हामी दावा गर्छौँ। आज हामी महाशिलाका केही ऐतिहासिक कुराहरू, गाउँपालिकाभित्रैका पनि केही कुराहरू र सिङ्गो कर्मचारीतन्त्र, राजनीति त नभनौँ, अब यो व्यवस्थाभित्रका पनि सिस्टमभित्रका केही केही कुराहरू गर्छौँ। तपाईँलाई फेरि पनि welcome छ। अब सबैभन्दा पहिला हाम्रो कुरा गर्ने भनेर जहाँबाट सुरु भयो, तपाईँ महाशिलाको विषयमा लेख्दै हुनुहुन्थ्यो, त्यही सन्दर्भमा हाम्रो कुरा भयो। यो चाहिँ मेरो पोडकास्टबाट
हजुर
यसलाई विमोचन गरौँ भन्ने कुरा भयो, त्यहीँबाट कुरा सुरु गरौँ, महाशिलाबाटै कुरा सुरु गरौँ।
हजुर। महाशिलाको पनि महाशिला भनेको के हो भन्दाखेरि त्यहाँको पहिला पहिला ढुङ्गो भन्थे होलान्।
हो।
सम्मान पायो भने ढुङ्गो पनि देउता बन्छ। एउटा बाटाको छेउको पनि पूजा गर्दै जाँदाखेरि त्यो देउताको रूपमा पुजिन्छ। तर त्यहाँको त्यो ढुङ्गा जुन छ दक्षिण एसियाकै सबैभन्दा ठुलो भनेर दावा लिएको, अहिलेसम्म होइन भनेर कसैले पनि त्यो दावालाई काट्न आएको छैन। त्यो अर्थमा अहिलेसम्म त्यो हामीले स्वीकार गरेको कुरा हो। त्यो ढुङ्गाले समग्र गाउँपालिकाको नाम दिएको, गाउँपालिकाको न्वारन गर्ने महाशिला हो, महाशिलाको ढुङ्गा हो। अब ढुङ्गा ढुङ्गा नभनौँ, महाशिलाको शिला हो।
महाशिलावासीलाई पहिचान दिने हो।
समग्र महाशिलावासी जति हुनुहुन्छ उहाँहरू सबैको आफ्नो अपनत्व जगाउने कुरा त्यही शिला हो। तपाईँले अघि भन्नुभयो ठ्याक्कै त्यही विषय सन्दर्भले हाम्रो पोडकास्टको साइज जुर्यो भन्दै हुनुहुन्थ्यो नि। म आफू त्यहाँ गएपछि त्यो ठाउँमा लुकेर रहेका कुराहरू के छन् भनेर खोज्न चाहिँ पहिलादेखि अन्त पनि मलाई त्यो रहर लाग्ने कुरा हो। किनकि कुनै पनि ठाउँको एउटा इतिहास हुन्छ, त्यो इतिहास सबैले थाहा हुन पनि सक्छ, नहुन पनि सक्छ। तर कुनै एउटा पुस्तामा ज्ञानको रूपमा, श्रुतिको रूपमा रहेको इतिहास त्यो पुस्ता सँगसँगै सेलाएर जान पनि सक्छ। त्यसलाई बचाउनुपर्छ भनेर त्यहाँ बसिरहँदाखेरि कहीँ कतैबाट चट्याङ परे जस्तो दिमागमा आएको पनि होइन, तर एउटा घटनाक्रम त्यस्तै त्यस्तै भएको थियो। यो सेतीबेनीभन्दा पारी स्यालबास भन्छौँ, त्यो पहिला तामेकोट भन्ने राज्य थियो। त्यो तामेकोट राज्यमा एकजना बहादुर रानी थिइन्। ती रानीको माइती हाम्रै पैयुँ राज्य हो। मैले हाम्रै पैयुँ राज्य किन भने म अहिले प्रमुख प्रशासकीय भएर बसेको महाशिला गाउँपालिका तत्कालीन पैयुँ राज्यको एउटा भूभाग हो। अझ भन्ने हो भने पैयुँ राज्यको सदरमुकामै महाशिला गाउँपालिका हो। पैयाँ चौरको त्यही जुन मन्दिर छ, मन्दिरको पछाडि दरबार थियो, दरबारको पर्खालका भग्नावशेष अहिले पनि त्यहाँ भेटिन्छन्, त्यहाँ डोब भेटिन्छ। अनि त्यहाँ त्यो तामेकोट राज्यको त्यो रानीको बारेमा डाक्टर शिवशङ्कर बस्याल उहाँले रानीफाल भन्ने उपन्यास लेख्नु भएको छ, ऐतिहासिक खोजमा आधारित उपन्यास।
ए।
र त्यो रानी मैले अघि नै भनिहालेँ, त्यो पैयुँको चेली हो। पैयुँ राज्यबाट सेतीबेरीमा स्नान गर्न जाँदाखेरि तामेकोटका राजाले त्यही स्नान गरेको बेलामा उतैबाट उठाएर लिएर जानुभएको हो। त्यो विषय प्रसङ्ग डाक्टर शिवशङ्कर बस्याल र म हामी दुईवटा भएर गाउँपालिकाको कार्यालयमा बसेर गफ गरिरहेको थियौँ, कुराकानी गरिरहेको थियौँ। त्यही बेला मलाई के लाग्यो भने, पहिलादेखि लागेको थियो, मनमा दबेर बसेको थियो, उहाँले हाम्रो चेलीको साइनो पर्ने रानीको बारेमा तामेकोट राज्यको एउटा इतिहास लेख्नु भएको छ भने यो राज्य त झन् मूल हो, पैयुँ राज्यको बारेमा पनि कहीँ केही खोज्नुपर्छ है भनेर मलाई त्यति बेला भित्र मनमा कतै दबेको कुरा बाहिर निस्क्यो। मुखबाट बाहिर त निस्केन, मनबाट मस्तिष्कसम्म पुग्यो, त्यो एउटा बाटो चाहिँ नाप्यो। त्यसपछि क्रमशः प्रत्येक गाउँका पुराना कुराहरू के हुन् भन्ने कुराहरू बाहिर खासै कसैलाई थाहा नहुने गरी इन्फर्मल्ली रूपमा, म फेरि खासै फर्मल सम्बन्ध रुचाउँदिनँ, बाहिर कोही एकजना व्यक्तिसँग बोलचाल नभए पनि इन्फर्मल्ली रूपमा उसका जानकारीहरू चाहिँ लिन सक्छु भन्ने आफूलाई लाग्छ।
हो।
म त्यो रूपमा त्यो भित्री जुन कुराहरू लुकेका छन् ती खोज्दै खोज्दै जान थालेँ। पछि यो इन्फर्मल्ली मात्रै हुँदैन भनेर फर्मल्ली पनि सबै गाउँमा रहेका कम्तीमा एउटा वडाको 5-7 जना पुराना बुवा आमाहरू जसको उमेर 70-75 भन्दा माथि नै छ, उहाँहरूले सुनेका कुराहरूलाई रेकर्डेड गर्दै लिएर आयौँ। ती कुराले 6वटा वडाको लगभग लगभग पुराना जुन श्रुतिका कुराहरू छन् ती सबै एकत्रित भए। अब त्यो एकत्रित भएको कुरालाई त्यत्तिकै राख्नु त हुँदैन, यसलाई कमसेकम महाशिलाले लिड गरेर यो पैयुँ राज्यको पुरानो परिचयलाई लिखित रूपमा अगाडि ल्यायो भन्ने गरी अथवा त्यसमा व्यक्तिको साइनो जोडिने गरी अगाडि जानुपर्छ भन्ने सोचले गराउँदै आउँदाखेरि त्यो महाशिलाको शिलाको जुन पहिला ढुङ्गा भनिने त्यो शिला हो, त्यो शिलाको लेखसम्म आइपुगेको हो। तपाईँले सोधेको कुरालाई मैले अलि लामो रूपमा भने है, किन भन्दा अब यति भनिसकेपछि अब पृष्ठभूमि के थियो भनेर सोधिरहनु पर्दैन।
होइन, हामी एकदम ठिक तरिकाले नै यहाँसम्म आइरहेछौँ। अब यो महाशिलाको जुन शिलाको विषयमा चाहिँ यसको इतिहास, यसको नाम कसरी रह्यो होइन, धेरै कुरामा चाहिँ त्यो मेरै ठाउँको हो तर पनि मै अनभिज्ञ छु। तपाईँले भने जस्तो त्यहाँ कति अनभिज्ञ हुनुहुन्छ, पुस्ता बढ्दै जाँदा नयाँ पुस्ता आउँदै गर्दा त झन् अनभिज्ञता बढ्दै नै जाने भयो यदि चाहिँ यसलाई ठिक समयमा अभिलेख तयार पारिएन भने।
हजुर।
तपाईँले बुझेको महाशिला चाहिँ कसरी आजको महाशिलासम्म आइपुग्यो?
त्यसमा म त अर्कै भूगोलको मान्छे, म त कालीपारको मान्छे,
हो।
महाशिलासँग मेरो रगतको साइनो छैन। अहिले त्यहाँ गएर सेवामा खटिएपछि भावनाको साइनो आएको। त्यो रगतको साइनो नभए पनि खोज्दै जाँदाखेरि यो महाशिलाको नाम कसरी महाशिला रहेछ, पहिलेदेखि के महाशिलै भन्थे त कि पछि भनेका हुन् भन्ने कुरा खोज्दै जाँदाखेरि त्यो ढुङ्गाको नाम आजभन्दा लगभग 500 वर्ष पहिला राखेको जस्तो कहीँ कतै एउटा अभिलेखको लेख भेटिन्छ। अब त्यसमा सबै कुराहरू मैले भनौँ भने आफ्नो एकदम आन्तरिक रिसर्चका कुराहरू फेरि यत्तिकै बाहिर ल्याउन पनि कति मिल्ने नमिल्ने होला। सर्टकटमा म चिनारी मात्रै के दिन्छु भने
पछि ल्याइसके पछाडि चाहिँ त्यसलाई व्यापक रूपमै पढौँला।
त्यहाँनिर विस्तृत रूपमा छ, म एउटा ठुलो किताबकै रूपमा पनि लेख्दैछु, तर छोटो एउटा झिल्को मात्रै के दिएँ भने 1501 सालमा त्यहाँको त्यो भेगका मुखिया गन्जुवाले भन्ने मुखिया थिए। गन्जुवालेले त्यही महाशिलाको ढुङ्गोमा बसेर राति सपनामा देखेको सपनाको फल अनुसार पैयुँ राज्यको स्थापना भएको हो भन्ने छ।
ए,
1501 सालको चैते दसैँभन्दा 2 दिन अघिको कुरो हो।
पैयुँ राज्यको स्थापना हुनुमै
उनले त्यो ढुङ्गामा राति सुतेर दीक्षा मागेको र त्यही दीक्षा अनुसार पैयुँ राज्यको स्थापना भएको हो। अब त्यो अहिले यहाँबाट सबै कुराहरू नभन्नु होला, अहिलेलाई रहस्यमै राखौँ त्यो कुरा। अनि त्यसपछि उनले तल छतिउनको चौबारी भन्ने छ त्रिवेणी पारी, त्यहाँ बसिरहँदाखेरि यो पैयुँ राज्यको स्थापना गर्ने मूल ढुङ्गो चाहिँ त्यो हो है भनेर त्यो ढुङ्गालाई मूल ढुङ्गो भनेर त्यहाँ भनेका छन् सबैको अगाडि। भनेको अहिलेको हामीले महाशिला भन्नेलाई मूल ढुङ्गोको रूपमा त्यो गन्जुवालेले भनेका छन्।
मूलढुङ्गो भन्नुको कारण पैयुँको राज्य
मूल ढुङ्गो भनेको पैयुँ राज्यको स्थापना गर्नको लागि मूल स्रोत चाहिँ उनले त्यहाँबाट दीक्षा प्राप्त गराएको कारणले त्यो मूल ढुङ्गो भनेका छन्। त्यही मूल ढुङ्गालाई अपभ्रंश हुँदै हुँदै म्यालढुङ्गो भयो होला, अथवा आजभन्दा 40-50 वर्ष पहिलासम्म अथवा कहीँ कतै 20-30 वर्षसम्म अघिसम्म पनि होला मालढुङ्गो नै भनिन्थ्यो, मालढुङ्गो नै भनिन्थ्यो, म्यालढुङ्गा।
मालढुङ्गो, हामीले जान्दा हेर्दा मेलढुङ्गो पनि भनिन्थ्यो।
त्यो अपभ्रंश हुँदै त्यहाँसम्म आइपुग्यो एउटा कथा। अर्को कथा 1502 सालको होइन 1570को, 1502मा पैयुँ राज्य स्थापना भयो। 1570मा दोस्रो राजा लाभसिंह थिए। लाभसिंहको रानी सुरुचि अनि पर्वतकी राजकुमारी हुन्। धुवाकोटको फलामखानी अवलोकन गरेर फर्कने क्रममा, जुन अहिले हामीले फलामखानीको फलामखानी भन्छौँ, त्यति बेला त्यो क्षेत्र पैयुँ धुवाकोट भनेर चिनिन्थ्यो। भनेको त्यो समग्र चाहिँ धुवाकोट भन्ने ठाउँ हो त्यो। त्यो धुवाकोटको फलामखानी हेरेर फर्कने क्रममा राज्य एउटै हो।
राज्य चाहिँ एउटै हो, पैयुँ राज्य नै हो।
अब चिनारी त पैयुँ धुवाकोट भनेरै चिनारी हो त्यो समग्र क्षेत्र।
ए,
फर्कने क्रममा त्यो ढुङ्गामाथि बसेर रानीले मियालको फल खाएको भन्ने त्यो पनि भेटिन्छ। रानीले त्यो ढुङ्गाको शिरमा बसेर मियालको फल खाएको कारणले रानीको मियालको ढुङ्गा मियालको ढुङ्गा भन्दा भन्दै मालढुङ्गा आएको हो भन्ने कुरा, त्यो अपभ्रंश हुँदै आएको हो भन्ने कुरालाई पनि अन्यथा भन्न चाहिँ खासै मिल्दैन।
मिल्दैन, किनभने त्यो फल अहिले पनि त्यहाँ पाइन्छ, पाइन्छ हो।
त्यो अहिले पनि त्यो वरपर मियालको फल पाइन्छ। यी दुईटा कुराहरू खासै बाहिर गाउँमा नसुनिने कुरा हुन्। अब अरू बाँकी कुराहरू लगभग 100 वर्ष अगाडि जस्तो आसामतिरबाट फर्कनेहरूले त्यो ढुङ्गा 1 माइलको छ है, 1 माइल दूरी बराबरको छ यसको क्षेत्रफल भनेर भनिरहँदा माइल ढुङ्गो माइल ढुङ्गो भन्दा भन्दै मयल ढुङ्गो भएको, मयल ढुङ्गो भन्दा भन्दै फेरि म्याल ढुङ्गो भएको भन्ने प्रसङ्ग त्यहाँको बुढापाकाहरूले पनि सुनाउनुहुन्छ। खासै नै तिनवटा कुराहरू होलान्। यी तिनवटा कुराहरूमध्ये आधिकारिक कुरा कुन हो भन्ने कुरा जुन श्रुति परम्परा रहिरहन्छ, बाँचिरहन्छ, त्यसलाई अझ बढी आधिकारिकता दिने हो। तर यी तिनटै कुरा अन्यथा हुन् भन्न चाहिँ मिल्ने अवस्था छैन।
महाशिला त्यो एउटा त्यसको आफ्नो इतिहास छ। त्यो जुन हामीले योभन्दा यो चाहिँ सबैभन्दा ठुलो ढुङ्गो भन्ने तथ्य छैन भने पनि सायद तपाईँ हामीले देखेको र त्यहाँ वरिपरिका मान्छेले देखेको सायद त्योभन्दा ठुलो ढुङ्गो चाहिँ देख्नु भएको छैन कि
हजुर, मैले पनि देखाएको छैन।
हो भन्ने हिसाबले पनि त्यो एउटा ठुलो ढुङ्गो हो।
हो,
त्यसैको नाममा महाशिला गाउँपालिका पनि पछाडि रह्यो। त्यही ठाउँ अहिले त्यहाँ करोडौँको लगानी पनि छ, एउटा धार्मिक पर्यटनको हिसाबले पनि पर्यटकीय क्षेत्रको रूपमा पनि विकास हुँदैछ।
हजुर,
यही महाशिलाको कुरालाई सकौँ पहिला। यसको त्यो त एउटा इतिहास हो जुन तपाईँले जम्मा गर्दै हुनुहुन्छ, पछि यसलाई पढौँला पनि।
हजुर।
यसको भोलिको सम्भावना, यसको चाहिँ त्यहाँका मान्छेले त्यो पालिकाले होइन कसरी लाभ लिन सक्लान्?
अब यसमा के छ भने सरसर्ती हेर्दाखेरि भोलि बिहान त्यो ठाउँ त्यस्तो पर्यटकीय क्षेत्रको रूपमा जाला र भनेर प्रश्न चिन्ह उठाउने ठाउँ पनि छन्, नभएको होइनन्। तर प्रत्येक कुराको पछाडि सम्भावना हुन्छ। अहिले नेपालको राजधानी रहेको काठमाडौँ खाल्टो कुनै बेला त्यहाँ पोखरी मात्रै थियो, मञ्जुश्रीले त्यहाँको पोखरीको चोभारमा आएर काटेर पानी फालेर बस्तीयोग्य बनाएको भन्ने त हामीले पढेकै कुरा त हो नि। त्यति बेला मञ्जुश्रीलाई लाथेन होला कि यहाँ नेपालको राजधानी बन्छ, यति ठुलो बस्ती बन्छ, यति सम्भावना यहाँ हुन्छ भनेर मञ्जुश्रीले सोचेका थिएनन् होला। तर समयक्रमले त्यो बनाइदियो।
अनि थपौँ न, अहिले हामी जहाँ बसेर कुरा गरिरहेछौँ पोखराको लेक साइड, आजभन्दा केही वर्ष पहिला मात्रै पनि यो स्याल गराउने ठाउँ भनेर यहाँ मान्छे आउन मान्दैन थियो अरे भन्ने हामीले सुनियो।
यो पोखराको लेक साइड आजभन्दा 35-40 वर्ष अगाडिका फोटा यहाँका हेर्ने हो भने
हो।
माझीहरूका सानो झुपडी त देखिन्छ नि। लेक साइड भनेर त्यति बेला लेक साइड थिएन नि त, यो त लेक साइड त पछि बन्यो भनेको त्यो पछि कुनै न कुनै बेलामा सम्भावना आउँछ।
हो।
अझ त्यहाँ त एउटा धार्मिक स्थलको रूपमा विकास भइरहेछ, त्यसको एउटा धार्मिक मान्यता पनि छ, पुरानो धार्मिक मान्यता पनि छ। अहिले पछिल्लो समय स्वामीनारायणका भक्तहरू
हो।
उहाँ स्वामीनारायणले त्यहाँ बसेर केही समय तपस्या गरेको ठाउँ भनेर गुजराती लेखोटहरूमा त्यो भेटिएको पनि छ, पुष्टि पनि भएको छ ती लेखोटका आधारमा। गुजरातको अक्षरधामबाटै त्यहाँका स्वामीनारायणका भक्तहरू आएर त्यो ठाउँलाई स्वामीनारायणको एउटा केन्द्रको रूपमा अगाडि बढाउने भनेर केही विकास निर्माणका अथवा केही ती पर्यटकीय सम्भावनाका र केही धार्मिक कुराहरूलाई जोडेर त्यहाँ पूर्वाधारको विकास गर्नुभएको छ। यसले हाम्रो पुरानो आस्था मात्रै होइन, स्वामीनारायणको भक्तहरूको जुन एउटा धार्मिक समूह भनौँ, उहाँहरूको एउटा सम्प्रदाय छ, उहाँहरूको सम्प्रदायलाई पनि त्यहाँ जोडेको छ। एकातिर हाम्रो हिन्दू धर्मावलम्बीको सोच छ, भाव छ, अर्कोतिर धर्म त्यही भए पनि उहाँहरूको सम्प्रदायको पनि त्यसमा लगानी छ, मन मिल्या छ।
हो।
त्यसले गर्दाखेरि भोलि बिहान यसको सम्भावना राम्रो देखिन्छ। आजको भोलि नै खोजेर चाहिँ नपाइएला, तर त्यसको लागि आजको 30 वर्षपछिको लागि पूर्वाधार त आज बनाउनु पर्यो, प्रचार प्रसार त आज गर्नु पर्यो। त्यो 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 रूपमा अगाडि बढेको हो।
एकैपटक त हुनेवाला छैन।
बच्चा पनि जन्मने बित्तिकै हिँड्न त कहाँ सक्छ र, ताते ताते त गराउनु पऱ्यो नि त, हात समाएर अलिकति आफूले हिँडाउनु पर्छ नि त। त्यो हात समाएर हिँडाउने काम चाहिँ अहिले भइरहेछ।
महाशिलालाई अरू पहिचान दिने कुराहरू पनि अघि हामी इन्फर्मल पनि कुरा गर्दै थियौँ। यहाँ त ओडै पछि होइन एउटा इतिहास भएका सम्पदाहरू पनि भएको ठाउँ, जसको सम्भावना धेरै भएको, तर एउटा भूगोलको हिसाबले विकटताको हिसाबले चाहिँ हामी पछाडि परिरहेको ठाउँ होइन।
हो।
अरू पनि के के अरू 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 चाहिँ महाशिलाका ती इतिहासहरू के के को अध्ययन गर्नुभयो, के के भेटाउनु भयो?
अब अध्ययन के के गरेँ भनेर एउटा सूची बनाउने नै अलि लामै समय जान्छ हेर्नु है। बाहिरबाट सरसर्ती देख्दाखेरि म अध्ययन गर्दै हिँडेको चाहिँ देखिँदैन। फेरि म कुनै पनि गाउँमा टोलमा पुगेर म आफै अध्ययन गरेको देखिएको छैन, तर त्यहाँभित्रका केही साथीहरू हुनुहुन्छ जसले त्यो जानकारी उपलब्ध गराइरहनु भएको छ। मैले महाशिला मात्रै होइन, तल बेहुलीबासतिरको गाउँहरू, उरामका गाउँहरू पनि त्यहाँका पुराना बुढाहरूका कुराहरू, तल त्रिवेणीका कुराहरू सङ्कलन गराएको छु। कतिपय ठाउँमा म आफै अलिकति देखिएको छु, कतिपय ठाउँमा देखिएको छैन। अध्ययन अनुसन्धान भन्ने कुरा अलिक फरक पाटोबाट पनि गर्न सकिन्छ भन्ने त्यो स्थापना गर्न पनि खोजेको हुँ। अब हाम्रो पहिचान के हो भने महाशिलाको पहिचान, हरेक वडाको पहिचान हेर्ने हो भने वडा नम्बर 1 तत्कालीन पैयुँ राज्यको राजधानी हो होसराङदी, जहाँ पैयुँकोट देवीको मन्दिर छ।
होसराङदी हो।
पहिलो राजा रामसिंहले स्थापना गरेको हो। त्यहाँको जुन त्यो चौर छ त्यो पैया चौर हो। त्यो पैया चौर पैयुँ राज्यको राजधानी हो। यो अर्थमा होसराङदी पैयुँ राज्यको राजधानी, त्यहाँभन्दा ठुलो पहिचान त्यसको लागि अरू आवश्यक छ जस्तो लाग्दैन। वार्ड नम्बर 2 भोक्सिङ, अब अहिले आलु खेतीको लागि प्रख्यात छ भनेर भने पनि त्यो आलु खेती उसको पुरानो पहिचान होइन। भोक्सिङ तामाखानीको लागि पहिचान भएको ठाउँ हो। तर म आफैले त्यहाँका कतिपय व्यक्तिलाई सोद्धाखेरि भोक्सिङको क्षेत्रमा तामाखानी छ भनेर थाहै नपाएको जनसङ्ख्या ठुलो रहेछ।
हो।
तर त्यो भोक्सिङमा मेरो गाउँ गुल्मीको हर्मीचौर, हाम्रै हर्मीचौरका पुराना कामीहरू आएर, यो शब्दले अनर्थ नलागोस्, उहाँहरू आएर त्यहाँको तामाखानीबाट निकालेर काम गर्नुभएको, भाँडाकुँडाहरू बनाउनु भएको, डलटहरू बनाउनु भएको त्यो इतिहास कता कति बाँचेको छ। बालाकोटको पनि त्यस्तै त्यस्तै केही इतिहासहरू छन्। पाखापानीको वार्ड नम्बर 4 को हेर्ने हो भने त्यसको एउटा मुख्य कुरा धुवाकोट हो। त्यो धुवाकोट अहिले हामीले बुझ्ने धुवाकोट पुरानो धुवाकोट नहोला। अहिले हामीले फलामखानीमा जुन हामीले फलामखानीका उत्खनन गरेका पुराना दागहरू छन्, ती ठाउँहरू छन् भनिन्छ नि, त्यो समग्रमा धुवाकोट क्षेत्र हो। गर्दाखेरि त्यहाँ त्यो फलामखानीको पहिचान हो पुरानो रूपमा। सँगसँगै अर्को एउटा के कुरा भेटिएको छ भने खोज्दै जाँदाखेरि महाशिला गाउँपालिकाभित्र कामीहरूको बसोबास 1573-74तिर गुल्मी र प्युठान र सतौँ राज्यबाट ल्याएर त्यति बेलाका राजा लाभसिंहले राखेका र राख्दाखेरि पहिलो बस्ती धुवाकोटमा राखेको भन्ने पनि भेटिन्छ। अहिले त्यो जान्ने व्यक्तिहरू, अब मैले जानेको हुँ भन्न मिलेन, तर त्यहाँका व्यक्तिहरूलाई त्यो कुरा कतिपय थाहा रहन्छ। गर्दाखेरि त्यहाँको त्यो एउटा पहिचान हो। सँगसँगै
राख्नुको पछाडिको कारण चाहिँ फलामखानी थियो,
फलामखानी हो। दुईवटा बस्ती बसालेको छ त्यति बेला, वार्ड नम्बर 4 को धुवाकोट, अहिलेको 5 को लुङ्खुमा। सँगसँगै पाखापानी क्षेत्र भनेको भिरकोट र पैयुँ राज्य बिचको लडाइँ भएको एउटा ठाउँ पनि हो, ऐतिहासिक ठाउँ पनि हो।
ऐतिहासिक ठाउँ भन्न मिल्यो।
लडाइँ यस अर्थमा भएको छ भने सिपाही सिपाहीको लडाइँ त तल गेडी खोलाको माथि खेतमा भएको छ, तर तल लड्ने भिरकोटबाट गएको सिपाहीहरूले पाखापानीको क्षेत्रमा का घरहरूलाई जलाइदिएको त्यो पुरानो इतिहास छ। हेर्दाखेरि त्यो भेटिँदो रहेछ। वार्ड नम्बर 5 लुङ्खुको अहिले महाशिला नै भइहाल्यो, सबैभन्दा ठुलो पहिचान नै त्यसैले भयो।
हो।
वार्ड नम्बर 6 हामीले फलामखानी भन्छौँ। पुरानो पैयुँ राज्य होइन त्यो, अहिले बसेको बस्ती चाहिँ त्यो सतौँ राज्यको भाग हो।
ए।
तर पछि यतापट्टि बिस्तारै आयो। अहिले त्यो फलामखानी भनेकै जुन पुरानो धुवाकोटको फलामखानी भन्यो, त्यो फलामखानी गाउँको फलामखानीको रूपमा छ पहिचान। गर्दाखेरि छवटै ठाउँका आफ्ना आफ्ना केही न केही कुराहरू छन्।
पहिलाका पुराना राज्यहरूको एउटा इतिहास हेर्दाखेरि चाहिँ हाम्रो महाशिला होइन, कुनै राज्यको चाहिँ जस्तो पैयुँ राज्यकै एउटा परिकल्पना त्यहीँबाट भएकोदेखि लिएर त्यो राज्यको राजधानी पनि भनौँ न, त्यो बेलाको पैयुँ कोट पनि त्यहीँसम्म भएको एउटा राम्रो इतिहास चाहिँ, गर्विलो इतिहास चाहिँ रहेछ हामीसँग।
छ। हो। तर त्यो महाशिलाले आफ्नो त्यो पुरानो ऐतिहासिक पहिचान कायम गर्नका लागि अलि बढी मेहनत चाहिँ गर्नुपर्छ। नाम कस्तो भइदियो भने पैयुँ राज्यको ठाउँ हो, पैयुँ भन्ने गाउँपालिका तल पर्यो, महाशिला भन्ने माथि पर्यो, महाशिलामा पैयुँ राज्यको राजधानी पर्यो। कस्तो नमिले नमिलेको जस्तो देखिने कि
त्यही भएर अब मिलाउने बनायो कि।
अब के गर्छ त्यो राज्य पुनर्संरचनाको कुरा आइरहेछ, त्यति बेला के हुन्छ? सकेसम्म नटुक्रियोस् कुनै पनि गाउँपालिका।
हो, एउटा भूगोलले, एउटा सिमानाले, एउटा नामले चाहिँ एउटा मान्छेहरूको एउटा आत्मीयता बन्दो रहेछ कि त्यो सकेसम्म नटुक्रियोस् भन्ने सबैको चाहना नै हुन्छ।
हो, नटुक्रियोस्। कहिलेकाहीँ त्यो गाउँपालिकाको क्षेत्र टुक्रिँदाखेरि मन पनि टुक्रिन सक्छ कि, त्यो एउटा जोखिम चाहिँ रहन्छ। मान्छेलाई सबैभन्दा ठुलो पहिचान आफ्नो नाम हो, त्यसपछि आफ्नो गाउँको हो।
हो।
त्यही भएर त्यो गाउँको पहिचान चाहिँ नमेटिए हुन्थ्यो भन्ने लाग्छ।
हाम्रो त एउटा इतिहास पनि भएको, तपाईँ त फेरि एउटा कार्यकारी ठाउँमा पनि भएर हाम्रै पालिका जानुभएको, जुन कुराहरू हामीले महाशिलाको त कुरा गरिहाल्यौँ, त्यसलाई एउटा धार्मिक पर्यटनको रूपमा विकास गर्ने हो, गर्दै जाउँ कति हुन्छ।
हजुर,
तर त्यो दुईवटा सम्भावना देखियो नि, एउटा तामा खानी, एउटा फलाम खानी।
हजुर।
यसलाई चाहिँ के गर्न सकिएला?
अब यो खानीको क्षेत्राधिकार स्थानीय तहको पर्दैन। खानी भन्ने कुरा सङ्घीय सरकारको अधिकार क्षेत्रको कुरा हो। अब हामीले चासो लिन त सक्छौँ होला, त्यसको लागि पहल गर्नु पर्यो भनेर माथिको ढोका ढकढक्याउन सक्छौँ होला, तर त्यसको ताला चाबी त सङ्घीय सरकारसँग रहन्छ। सङ्घीय सरकारले ठुलै लगानी नगरिकन, ठुलै निर्णय नगरिकन, कार्यक्रम त्यहाँ नल्याइकन त्यो त्यहीँभित्रै रहने होला, हामीले निकाल्न नसकिने हो कि। कानुनी कुराहरू पनि हेर्नु पऱ्यो फेरि।
सम्भावनाको हिसाब चाहिँ सम्भावना कस्तो देख्नुहुन्छ?
कुनै कुनै न कुनै बेला होला। जस्तो अहिले नवलपुरको धौवादीको कुरा छ, धेरै पहिलादेखि चर्चामा आएको नि त। पछिल्लो समय त्यसले हुन त त्यहाँसम्म पुग्ने पूर्वाधार पनि अलि विकास भइसकेको थियो पनि सहज भयो होला। हाम्रो महाशिलाको फलाम खानी र तामा खानीसम्म पुग्न अलि अप्ठ्यारो छ होला, तर सङ्घीय सरकारको साँच्चीकै इच्छा शक्ति त्यहाँ रहन्छ, त्यो खानीलाई उत्खनन गरौँ भन्ने लाग्छ भने सम्भावना नभएको कुरा त होइन नि।
हाम्रोमा चाहिँ के देखियो भने, के देखिन्छ भने हाम्रो देशमा चाहिँ कुनै एउटा सम्भावना छ, सपोज खानी छ, त्यसलाई त प्रयोग पो गर्ने हो त, त्यतिकै राखेर त त्यसबाट त फाइदा हुने होला त छैन, होइन? तर त्यसलाई उत्खनन नगर्ने अथवा त्यसलाई चाहिँ त्यही पहिचानकै रूपमा राख्नुपर्छ भन्ने खालको मान्यता पनि देखिन्छ कि। तर मान्छेले बुझ्नुपर्ने कुरा त त्यसलाई त उत्खनन गर्दैमा फाइदा होला नि। जस्तो हामी कहाँ तामा र फलाम खानी छ, अझ फलाम खानी त धेरै चर्चा विषय।
हजुर। त्यो फलाम खानी त अब त्यति बेला त्यहाँको फलाम निकालेर प्युठानसम्म व्यापार भएको पनि इतिहास छ, तनहुँसम्म ल्याएर झोलुङ्गा बनाएको पनि पुरानो इतिहास छ।
जस उत्खनन भएर कुनै बेला यहाँबाट व्यापार पनि भइसकेको हो।
उत्खनन भएर कुनै कुनै बेला व्यापार भएको हो। पैयुँ राज्यको व्यापारको एउटा ठुलो तत्त्व त्यहाँको फलाम खानी नै हो। पछिल्लो समयमा खानीलाई सङ्घीय सरकारको अधिकार क्षेत्रमा राखिसकेपछि अब त्यसका पछाडि विभिन्न कारणहरू रहन सक्छन्। अब सानो स्थानीय तहले त्यो व्यवस्थापन गर्न सक्दैन कि भन्ने हुनसक्छ, क्षमता पनि हेर्नु पर्यो। त्यत्तिकै भावनात्मक रूपमा ल तलको स्थानीय तहलाई दिउँ भनेर दिएर मात्रै पनि भएन, उसको क्षमता छ छैन त्यो पहिचान पनि गरेर त्यो विभिन्न कोणबाट हेरेरै सङ्घीय सरकारको अधिकार क्षेत्रमा खानीलाई राख्या होला। तर स्थानीय तहले आफ्नो अधिकार क्षेत्रमा आयो भने गर्थ्यो, उत्खनन गर्थ्यो भनेर कतिपयले सोच्नुहुन्छ, मलाई चाहिँ त्यो लाग्दैन। स्थानीय तहले खानीको क्षेत्रमा काम गर्न सक्ने गरी क्षमतावान भएको छन् भन्ने मलाई लाग्दैन, पहिलो कुरा। अनि दोस्रो कुरा, त्यो उत्खनन गर्ने होला नि, त्यत्तिकै त माटो मुनि किन राख्न पर्यो र भन्ने हजुरको कुरा हो। प्रत्येक कुराको एउटा बेला हुन्छ, प्रत्येक खानीको एउटा निश्चित सीमा हुन्छ, त्यसको परिमाणको सीमा हुन्छ। एकैपटक सबै क्षेत्रबाट खानी उत्खनन गर्ने हो भने एकैपटकमा निकालेर सकिन्छ, पछिलाई रहँदैन। गर्दाखेरि आलोपालो त गर्नुपर्छ। जस्तो पूर्वतिरको कुनै फलाम खानी चलाउने हो भने पश्चिमतिरको बाँकी राखेर पूर्वतिर गएको क्वान्टिटी जति निकाल्ने हो त्यो निकालिसकेपछि अनि पश्चिमतिरको गराउने हो भने त्यसले एउटा लयबद्धता समात्छ। तर त्यो भन्दैमा पुरेर राखिरहनुपर्छ भन्ने पनि होइन। सङ्घीय सरकारले एउटा कार्ययोजना बनाएर निश्चित समयमा यति वर्षमा यहाँको चलाउने, यति वर्षमा यहाँको चलाउने गर्ने हो भने क्षेत्रगत विकासका लागि पूर्वाधार पनि बन्छन्। मलाई त्यो दुईवटा कुरा लाग्छ।
एउटा स्थानीय सरकारको प्रशासकीय प्रमुखको रूपमा एउटा सरकार चाहिँ तपाईँ जुन सरकारमा हुनुहुन्छ, जहाँ हुनुहुन्छ, जुन निकायमा हुनुहुन्छ, जनतासँग कतिको जोडिएको छ, कतिको डेलिभरी दिन सकिया छ, कतिको सन्तुष्ट हुनुहुन्छ?
मान्छे स्वाभाविक रूपमा असन्तुष्ट प्राणी हो किसान सर। मान्छे जब सन्तुष्ट हुन्छ नि, त्यसपछि सेवा दिने कुरामा केही पनि बाँकी रहँदैन, विकास गर्ने कुरामा केही पनि बाँकी रहँदैन।
हो।
त्यो अर्थमा म सन्तुष्ट छैन र त्यही सन्तुष्टि नभएको नै सबभन्दा ठुलो कुरा हो। जब सन्तुष्ट भइन्छ त्यो एउटा स्याचुरेसन पोइन्ट भन्छ इकोनोमिक्समा। अझ यसरी बुझ्दाखेरि सगरमाथाको चुचुरो भनेर बुझौँ न, सगरमाथाको चुचुरोमा पुग्ने सन्तुष्टि हो, तर त्यहाँ पुगेपछि त झर्नुपर्छ। त्यही भएर मान्छे सन्तुष्टि चाहिँ नभएकै जाति हो र म पनि सन्तुष्ट छैन। यो अर्थमा छैन, अझै सेवा दिन पाए हुन्थ्यो भन्ने अर्थमा छैन।
यति भनौँ अहिलेलाई।
अब यतिभन्दा कुरो बुझिन्छ।
अब म एउटा गाउँपालिकाको, तपाईँको गाउँपालिकाको विषय कुराहरू त धेरै हुन्छन्, तर सबै विषयमा तपाईँ जवाफदेही पनि हुनुहुन्न।
हजुर
बारम्बार मान्छेले एउटा शास्ति पाएको, दुःख पाएको, तपाईँ मेरो विचारमा हरेक हप्ता चाहिँ पोखरा आउनुहुन्छ आफ्नो परिवारसँग र तपाईँले पनि दुःख पाएको, एक हिसाबले तपाईँहरूकै फेरि जिम्मेवारीभित्रको पनि यो फलेवास नगरपालिका र महाशिला गाउँपालिकाको यो सिमाना वाइचोक भनेर बेला बेला चर्चा पनि हुन्छ, जुन एउटा डुँडापाखा बाटाको सन्दर्भ छ।
हजुर हजुर
आम मान्छेको बुझाइ के हो भन्दा त्यहाँका नागरिकको बुझाइ स्थानीय सरकारले नचाहेको कारणले गर्दाखेरि अथवा ध्यान दिन नसक्दाखेरि यो चाहिँ भइरहेको छैन र मान्छेले दुःख पाइरहेछन् भन्ने कुरा। त्यो बाटोमा हिँड्ने मान्छे प्रत्येक पटक हिँड्दा त्यो गाउँपालिकाको त्यो सरकारलाई गाली नगर्ने कोही पनि हुँदैन।
हजुर
त्यो गालीभित्र तपाईँ पनि पर्नुहुन्छ।
स्वाभाविक रूपमा।
गाली सुनिराख्न त मन हुँदैन होला सधैँ। यो चाहिँ किन भइरहेको छैन?
अब यसमा तपाईँलाई मैले वाइचोकसितको मेरो साइनोबाटै भनिदिन्छु है।
ए
म पहिलोपटक 2076 सालको असार 16 गते त्यो वाइचोकको माटोमा छुवाएको मेरो खुट्टाले। दुईवटा बाटो फाटेर रहेछ, कताबाट जाने भन्ने कुरामा अलमल भयो। अलि माथि एकजना हुनुहुँदो रहेछ, सोधेको, जुन त्यो दुक्तानको गाउँतिरबाटको बाटो छ त्यो नभएर अहिलेको हामीले डुँडाको बाखो भन्ने बाटोबाट चलिराखेको छ, त्यही बाटो जाने भनेर भन्नुभयो।
जुन अहिले चलिरहेको छ।
त्यही बाटो हामी लाग्यौँ। आजभन्दा झन्डै 7 वर्ष पुरानो कुरो हो। म प्रमुख प्रशासकीय भएर महाशिला आइरहँदाखेरि फेरि त्यही बाटो आएँ। त्यति बेला मलाई के लाग्यो भने म पहिलोपटक आउँदा पनि यस्तै यस्तै थियो, अहिले पनि यस्तै यस्तै रहेछ, म फर्कने बेला त यस्तो नभइदिए हुन्थ्यो भन्ने मलाई लाग्थ्यो। आउँदै गर्दा लागेको कुरा हो। अहिले पनि एउटा कर्मचारीको निश्चित समयावधि हुन्छ, त्यो समयावधि सकेर फर्कँदै गर्दाखेरि त्यहाँको ढलानको बाटो फर्कन पाए हुन्थ्यो भन्ने मेरो मनमा छ। र त्यही अनुसार गाउँपालिकाको कार्यालयबाट कार्यक्रम पनि परेको छ, नभनेको होइन। जस्तो अघिल्लो वर्ष हामीले माथिल्लो बाटोबाट जुन त्यो घुम्तीसम्म ल्याइपुर्याएका छौँ। अहिले हिजो मात्रै, आज हामी वैशाखको 19 गते, हिजो बिदा थियो, अस्ति तल वाइचोकको जुन फलेवाससँगको गेट कट्ने बित्तिकैदेखिको सुरुवात छ 0 पोइन्ट, त्यहाँबाट माथिको लागि ढलान गर्ने भनेर लगाएको ठेक्का खोलेर म यता लगाएको छु, यता आएको छु भनेको अहिले अलिकति भागको काम हुन्छ। र अर्को वर्ष जहाँसम्म मलाई लाग्छ अर्को वर्ष त्यो भाग कम्प्लिट हुने गरी अगाडि बढ्छ। अब ढिला किन भयो, कसरी भयो भन्ने कुरामा यस्ता कार्यक्रमहरू बनाउने गाउँसभाले हो, त्योप्रति गाउँसभा जवाफदेही रहला। हामी त बनाएको कार्यक्रम कार्यान्वयन गर्ने हो। कार्यक्रम कार्यान्वयनको सिलसिलामा हामीले एउटा सेड्युल बनाउँछौँ, त्यो सेड्युल अनुसार अगाडि बढेका छौँ।
ठिक छ, यो प्रक्रियाको कुरा किन भइरहेको छैन भन्ने तपाईँसँग पनि सरोकार भएको विषय र यसको कम्प्लिट जवाफ दिनुपर्ने चाहिँ जनप्रतिनिधि होला, प्रश्न सोधिरहे पनि हो, उहाँसँग सोधौँला।
हजुर हजुर।
अब अलिकति यो समग्र कर्मचारी क्षेत्र प्रशासनतिर पनि हामी मान्छेको दिमागमा चाहिँ झट्ट कर्मचारी भन्दा बित्तिकै झन्झटिलो, ढिला सुस्ती होइन, अनि जस नकारात्मक, तपाईँहरूले पनि यो भएकै कुरा होला, त्यो मान्छेहरूको सेवाग्राहीहरूको त्यो हुन्छ। यस्तो चाहिँ किन हुन्छ होला, खास किन भइरहेछ होला?
अब यसमा व्यक्तिको धारणामा भर पर्छ किसान सर। सरकारी सेवा अथवा विकास निर्माणका कुराहरू अथवा नागरिकलाई प्रत्यक्ष रूपमा दिने सेवाको कुराहरू, सुविधाको कुराहरूमा राज्यले एउटा निश्चित नियम बनाइदिएको हुन्छ, प्रक्रियाको बाटो देखाइदिएको हुन्छ। यो बाटोमा हिँड्नुपर्छ, हिँडिरहँदा यी यी चौपारीमा चाहिँ बस्नुपर्छ है भनेर उसले चौपारी पनि बनाइदिएको हुन्छ। ती सबै चौपारीमा नबसिकन अगाडि बढ्दाखेरि भोलि बिहान कहीँ कतैबाट केही गुनासो आयो भने त्यो चौपारीमा किन बसिनस् भनेर क्वेसन सोधिदिन्छ। मैले त्यो चौपारी भनेको के भने निश्चित प्रक्रिया छ, निश्चित कागजात पुर्याउनुपर्छ, निश्चित विधि पुर्याउनुपर्छ। नागरिकले सेवा लिन आउँदाखेरि पनि रित्तो हात आएर त हुँदैन नि त, रित्तो हातको सट्टा त्यही हातमा चाहिने जति सबै कागजात एकैचोटि बोकेर लिएर आयो भने यो पुगेन भनेर भन्नु पर्दैन। तर अहिले पछिल्लो समय के देखिएको छ भने, मैले पनि जागिर खाएको झन्डै 14-15 वर्ष भयो। आजभन्दा 10-12 वर्ष अघिको समय अलि फरक थियो। अहिले पछिल्लो समय नागरिकमा पनि म आफै पनि अर्को ठाउँमा सेवाग्राही भएर गएँ भने त्यो गर्छु होला, आफ्नो ठाउँमा छ, कागजात नपुर्याइकन जाने, अनि जाने बित्तिकै 10-15 मिनट भुल्नु पऱ्यो, कुर्नु पऱ्यो भने ल मलाई बेर भयो, कर्मचारीले काम गर्दैन भनेर आरोप लगाउने, त्यो एउटा प्रवृत्ति छ। हामीले पछिल्लो समय चटपटे शैली खोजिरहेछौँ कि त्यो चटपटे शैलीले राज्य चल्दैन। सेवा प्रदान गर्ने भने त राज्य चलाउने हो नि, त्यसका एउटा मानक छन्। ती मानक पुरा गर्नका लागि नागरिकले आफू पन्छिने, कर्मचारीलाई दोषी देखाउने प्रवृत्ति चाहिँ बढाएको छ। म सेवाग्राही भएर गएँ भने पनि म त्यही गर्छु होला, त्यसले गर्दाखेरि कर्मचारीप्रति आरोप आएको हो। नभए हजुर आफैलाई त्यस्तो परेको छ छैन ल आफै भन्नु होला, सबै प्रक्रिया पुरा गरेर सबै कागजात लिएर जाँदाखेरि त्यत्तिकै झुलाएको त खासै कोही छैन होला, मलाई त्यो लाग्दैन है। म आफूले गर्दिनँ त्यो भएर त्यो कसैले पनि गर्दैन भन्ने पनि लाग्यो होला। तर केही कुरा पुगेन भने हाम्रा पनि आफ्नो दायरा छन्, यति कागजात पुर्याइदिनुहोस् न त भन्नुपर्छ। नागरिकले पनि त्यो दायित्व त पुरा गर्नुपर्छ।
तपाईँले भन्नुभयो नि जुन चाहिँ चौतारीहरू बनाइदिएको छ नि राज्यले, त्यो कुरा भने विधि सिस्टमको कुरा त हो नि, होइन?
त्यही भएर ढिला सुस्तीको आरोप लागेको हो। हजुर, हो हो
तपाईँहरू बिचमा हुनुहुन्छ, तपाईँले भने जस्तो विधि छ, विधि पुर्याउनु परेको छ, त नागरिकलाई तुरुन्त चाहिएको छ, फेरि बिचमा को पऱ्यो?
हो,
कर्मचारी पऱ्यो,
बिचमा कर्मचारी पऱ्यो, किन भन्दा कार्यान्वयन गर्ने त ऊ हो।
होइन? हो, हाम्रो विधिमा नि समस्या छ सिस्टममा।
विधिमा समस्या नभएको भए बाहिर यति साह्रै दोष आउँथेन होला। नागरिकले कर्मचारीलाई गाली गर्नु भनेको विधिलाई गाली गर्नु हो, व्यक्तिलाई गाली गरे होइन। म चाहिँ त्यो लाग्छ है मलाई चाहिँ। गएर एउटा अफिसमा सेवा गर्न बसेको कर्मचारीलाई गाली गर्ने कुनै पनि सेवाग्राहीको मन हुँदैन, रहर हुँदैन। कतिपय अवस्थामा केही अस्पष्ट हुने कुराहरूमा यो कागजात थप ल्याउनुहोस् अथवा यो प्रक्रिया पुरा गर्नुहोस् भन्दाखेरि ए हामीलाई यस्तो दुःख दिने भनेर कर्मचारीप्रति बोलिएको शब्द त्यो समग्र प्रणालीसँग बोलिएको हो, त्यो कानुनी व्यवस्थासँग बोलिएको कुरा हो। अब कानुनको किताब लिएर त्यो किताबलाई गाली गरेर त चित्त बुझ्दैन नि। त्यो भएर सेवाग्राहीले कर्मचारी मार्फत त्यो कानुनलाई गाली गरे होला। त्यो कानुनमा केही झन्झटिला प्रक्रियाहरू पक्कै छन्, नभएको होइनन्। ती संशोधन गर्ने भने ढिला सुस्तीको आरोप लाग्दैन होला। हिजोको दिनमा लाए पनि अब चाहिँ त्यो दाग सायद कर्मचारी तन्त्रले मेटाउँछ।
यो कस्तो भयो भने नेपालमा नयाँ सरकार आयो होइन, हामीले यो 4-6 5-6 महिनाभित्र चाहिँ एउटा ठुलो चेन्ज देख्यौँ नि त नेपालमा। जेनजी आन्दोलन हुनेदेखि लिएर नयाँ चुनाव हुनेदेखि लिएर सायद नेपालीले सबैभन्दा धेरै चाहेको मान्छेहरू चाहिँ इलेक्टेड भएर, अनि हुन त लोकप्रियताका ती मानकहरू अलग अलग होला नि, तर त्यो अवस्थामा अहिलेको अवस्थामा सबैभन्दा लोकप्रिय मान्छे चाहिँ प्रधानमन्त्री भएर नयाँ सरकार आएर त्यसले पनि केही दुई चारवटा निर्णय गरिदिएको गरिरहेको, अनि अहिले काम गर्न खोजेको सन्दर्भमा चाहिँ अरू त ठिकै हो, सरकारले चाहिँ गर्न खोजेको छ, कर्मचारीले चाहिँ गर्दैनन् अनि बन्दैन देश भन्ने कुरा तपाईँहरूसँगै आएर जोडिन्छ कि?
हजुर। अब
सुन्नुहुन्छ नि तपाईँहरू नि?
सुन्छु, मेरै कानले पनि सुनेको छ, दुइटै कानले सुनेको छ, भएको बेलामा पनि सुनेको छ, नभएको बेलामा पनि सुनेको छ। भएको बेलामा भन्दा नभएको बेलामा अझ बढी सुनेको छ। कर्मचारीको आफ्नो बाध्यता छन्। सरकारले जुन विधि प्रक्रिया तोकिदिएको छ त्यो प्रक्रियाभन्दा बाहिर खुट्टो राख्न उसले सक्दैन। राखिहाल्यो भने मन कलक्क भएर ल यिनलाई त यति गरेर पठाइदिउँ भन्यो, तर विधि पुग्या हुँदैन। भोलि बिहान हाम्रा नियामक निकाय छन्, नियामक निकायले कति बेला आउँछन् र हामीलाई समात्छन् भन्ने त्यो जगजगी, त्यो डर हुन्छ। मन त छ नि आएको व्यक्तिलाई नरोकिकन पठाइदिइहालौँ भन्ने, काम सल्टाएर पठाइदिइहालौँ, 10 मिनट पनि नरोकौँ भन्ने छ, तर मिल्दैन। त्यसले गर्दाखेरि कर्मचारीले सहयोग गरेन कि सरकारलाई भन्ने आरोप त्यहाँबाट आएको हो। एउटा बटम टु टप आउँछ, अर्को टप टु बटम आउँछ। मैले बटम टु टपको जाँदैछु है, एउटा लेम्यानको लागि त्यो। अब अर्को माथि सिंहदरबारभित्रको कुरा त म त्यहाँको अनुभवी छैन, आफूलाई अनुभव नभएको कुरामा नबोलेको जाति। गाउँ गाउँको सिंहदरबार भन्छ अहिले स्थानीय तहमा, त गाउँ गाउँको सिंहदरबारको हकमा मैले जे भने त्यही हो। केन्द्रको सिंहदरबारको कुरा यहाँ यो पोडकास्टबाट मैले बोलिरहँदाखेरि कति न्याय होला, कति अन्याय होला, कति मैले विचार गर्न सक्छु, कति सक्दिनँ, कति त्यहाँको ज्ञान छ, कति छैन। र त्यतापट्टिको चाहिँ समय परिवर्तनशील छ, क्षमता पनि परिवर्तन हुँदै आइरहेछ कर्मचारीको। हिजो अलि भुत्ते तरबार भन्थ्यो होला, आज धार लाछ होला, अलि जाँगर पनि चलाएको छ होला। कतिपय अवस्थामा राजनीतिकरणले कर्मचारीले बिगारेको थियो।
यहीँ ठ्याक्कै यहीँ स्टप गरेँ है त म तपाईँलाई। यस्तो राजनीतिकरणले चाहिँ कति बिगारेको थियो?
डिग्रीमा नाप्न नमिल्ला। म आफू पनि कर्मचारी हुँ, प्रभाव परेको थियो भन्ने कुरामा म स्वीकार्छु।
चाहेर हुन्छ कि नचाहेर हुन्छ यो चाहिँ?
दुईटै पाटा छन्। कतिपय अवस्थामा कर्मचारीले आफ्नो सुविधाका लागि, आफ्नो सहजताका लागि राजनीतिको एउटा हाँगो समात्ने पनि गरे। कतिपय अवस्थामा राजनीतिज्ञले आफ्नो राजनीति थप बलियो बनाउन कर्मचारीलाई हतियारको रूपमा पनि प्रयोग गरे। दुईटै पाटो हो।
कतिपय ठाउँमा चाहिँ नचाहेर भयो, कतिपय ठाउँमा चाहेरै भयो।
चाहेर।
करप्सन हाम्रो देशको सबैभन्दा ठुलो समस्या, सबै मान्छेको मुखमा आउने एउटै शब्द हो, भ्रष्टाचार, करप्सन, होइन? एउटा सपोज ल सामान्य कुरा गरौँ, महाशिला गाउँपालिकामा भ्रष्टाचार भयो एउटा विषयमा है, सपोज भने है, फेरि हो उदाहरण मात्रै भयो।
सपोज है फेरि।
हुँदाखेरि सर के देखियो, जनप्रतिनिधि नेता मिल्यो, कर्मचारी मिल्यो, त त्यसको पछाडि एउटा सिस्टम पनि छ नि फेरि। यो भूमिका कति कति हुन्छ भ्रष्टाचार हुनुमा चाहिँ, सिस्टमको, नेता अथवा जनप्रतिनिधिको, अनि कर्मचारीको, अनि जनता पनि, चारवटैले जोड्यो भने ठिक होला।
हजुर। अब म आफूलाई जे मनमा लागेको छ त्यही कुरा भनौँ भने नागरिकले मेरो टाउको फुटाल्नु होला भन्ने डर लाग्छ। फेरि महाशिलाको हकमा भने होइन है, मैले
हामी यसलाई उदाहरणको रूपमा मात्रै कुरा गरिरहेछौँ है फेरि।
महाशिलाको हकमा भने होइन, समग्र नेपालको हकमा। कर्मचारीले भ्रष्टाचार गरे भन्ने कुरा भन्ने जुन बाहिर आउँछ, अब तथ्यले पनि त्यही देखिने हो। किन भन्दा राजनीति गर्नेहरूको सही त्यहाँ चल्या हुँदैन, जसको सही चल्छ ऊ त पर्ने त हो नि। तर त्यो गराउन दबाब दिने एउटा नागरिक हो। मेरो आफ्नो बुझाइ हो यो चाहिँ एकदमै सबभन्दा पहिला।
सबैभन्दा पहिला।
किन भन्नुहुन्छ भने एउटा सेवा लिन आएको सेवाग्राही अलिक टाढाबाट आएको छ र बेलुकी ऊ घरै फर्कन पर्ने छ भने एउटा कार्यालयले सेवा दिने के हो भने फर्स्ट इन फर्स्ट सर्भिस हो। जो पहिला आयो उसलाई पहिला सेवा दिने हो नि त, चाहे त्यो जहाँसुकैको आओस्। अनि त्यो पछाडिको लाइनमा हुनेले के गर्छ भने बरु यसलाई अलिकति दिन्छु, मैले पहिला सेवा लिन्छु र म गइहाल्छु भनेर उसले बिचौलिया खोज्छ, बिचौलिया समात्छ। बिचौलिया प्रत्यक्ष रूपमा पैसा लिएर गएको होला पनि नहोला पनि, अथवा यो मेरो मान्छे हो यसको अलिकति छिटो गरिदिनु, उहाँ घरै यस्तो यस्तो दुःख पाएको छ भनेर मानवीय रूपमा अनुरोध गर्न सक्छ कर्मचारीलाई। कर्मचारी पनि मान्छे त हो नि। ल घरमा त्यस्तो दुःख छ भने पछाडि रहेछ, ल अगाडि पठाइदिनुहोस् भन्छ। घर बिरामी छ, मानौ न एकजना कुनै घरको बुहारी आउनु भएको छ, घर सासू ससुरा थला पर्नु भएको छ, म त जसरी पनि फर्कनु पर्ने छ, छिटो गरिदिनुहोस् भन्यो। कर्मचारी थियौँ आएर सिधै आउन सकेन, अर्को व्यक्ति त्यहाँ जोडिदियो। त्यो व्यक्तिले उसँग पैसा माग्यो होला, कर्मचारीले मागेको छैन है। अनि उसले मानवीय रूपमा अनुरोध गर्यो बिचको व्यक्तिले, कर्मचारीले उसलाई पहिला सेवा गरी पठाइदियो। अब त्यो सेवाग्राहीले के बुझ्छ, मैले पैसा दिएको कारणले मेरो काम पहिला भयो भनेर बुझ्छ, राइट? कर्मचारीले पैसाको हिसाब जानेकै हुँदैन, बिचा छ त्यहाँ त एउटा पोइन्ट, त्यो सेवाग्राहीले बुझ्ने त्यो बिचको लागि हो, उसलाई राज्य भनेर बुझिदिन्छ। त्यहाँबाट बाहिर बुझाइ के जान्छ, कर्मचारीले घुस खायो, घुस खाएर छिटो काम गरिदियो सेवा प्रवाहको हकमा। विकास निर्माणको हकमा कतिपय कुराहरू कार्यालयभित्रबाट निर्माण व्यवसायले गरिएका कुराहरू कारवाही पनि गरिरहेको हुन्छ नि त, त्यो कारवाही गरेका कुरा बाहिर आउँदैनन्, हेर्नु है। अनि निर्माण व्यवसायले तोकेअनुसार कहिलेकाहीँ काम गर्दिन्न, त्यो उसले क्वालिटीको काम नगरेको हकमा त्यो नापजाँच हुँदैन, त्यो नापजाँच भएको छैन भन्ने कुरा नागरिकले बुझ्दैन।
अनि त्यो नापजाँच नभएको हकमा कहीँ कतै बिग्रन सक्छ। त्यो बिग्रिएको कुरालाई कार्यालयले स्वीकार गरे हुँदैन, जति राम्रो काम छ त्यो मात्रै पेमेन्ट गरे हुन्छ। अनि बाहिर के आइदिन्छ भने मेसेज, ल कर्मचारी र ठेकदार मिलेर अथवा जनप्रतिनिधि मिलेर यस्तो काम गरे, भ्रष्टाचार गरे भन्ने आउँछ, सबै मिलेर खाए।
सबै मिलेर खाए।
सजिलो भाषा छ कि अहिले त खाए। तर यथार्थ के हुन्छ, भित्रबाट जे राम्रो काम छ त्यो मात्रै स्वीकार गरिया हुन्छ। दुईटा पाटो भने मैले। त्यो अर्थमा पुरै त्यो भ्रष्टाचार यसरी भयो भनेर हामीले बाहिर सुनेको कुरा सही सत्य होइनन्, मैले त्यो भन्न खोजेको।
सबै होइनन्।
सबै होइनन्, मैले होइनन् भनेको छैन, सबै होइनन्। अब भएको कुरामा मलाई त के लाग्छ भने म त अलिक फरक एङ्गलबाट हेर्छु। यदि हाम्रो समाज तिमी तपाईँ हजुर भनेर साइनको रूपमा रहन्न भने भ्रष्टाचार हुँदैन। म चाहिँ त्यो एङ्गलबाट हेर्छु है। किनभने मेरो यति एउटा काम गरिदेऊ न भनेर कसैले भन्या हुन्छ, त्यो घुम्दै जाँदाखेरि नाता पर्छ, आफ्नै आफन्त आफ्नै नाताले भनेको कुरा यति त किन नमानौँ र भनेर व्यक्तिले आँट्छ, त्यहाँबाट भ्रष्टाचार सुरुवात हुन्छ। यदि पश्चिमा जगतको जस्तो व्यक्तिवाद मात्रै हुन्थ्यो, समाजवाद आफन्तवाद हुन्थेन भने को को सबै बराबर हो, अनि त्यसपछि त्यहाँ भ्रष्टाचारको अलिकति त्यो गन्ध आउँथेन होला भन्ने लाग्छ। यो अर्थमा एउटा सामाजिक परिपाटी, सामाजिक व्यवस्था एउटा कारण हो। अर्को सिस्टमभित्रका केही कुराहरू छन्, अब त्यहाँभित्र कहीँ नियतले खेल्न मिल्ने ठाउँहरू छन् होला, ठुला ठुला कुराहरूमा खेल्छन् होला, नसुनिएको होइन, नजानिएको होइन, नबुझिएको होइन, ती बुझिएका कुराहरू नै।
तपाईँ भएकै ठाउँमा चाहिँ कति करप्सन भएको छ भएको छैन तपाईँ त्यही आधारमा पनि भन्नु पऱ्यो होइन। तर समग्रमा देश बिग्रेको भ्रष्टाचारले भन्ने कुरा त हाम्रो पो सानो ठाउँ हो।
हो,
तपाईँले भने जस्तो सिंहदरबारको जिम्मा तपाईँले लिने कुरा भएन, बोल्ने कुरा भएन होइन।
हामीले लिन सक्दैनौँ। हो,
अरबौँ खरबौँका कुरा त त्यही सुनिन्छन् होइन। तपाईँले भनेको यो जुन सबैभन्दा पहिला त नागरिकै समस्या छ भन्ने कुरा देखियो नि, यसैलाई आधार मानेर पनि अब यो सर्भिसलाई राम्रो बनाउन रिफर्म चाहिँ कहाँबाट गर्ने, कोबाट गर्ने?
रिफर्म प्रत्येक व्यक्तिबाट गर्नुपर्छ। कर्मचारीले अफिस जाने भनेर ड्रेस लगाउँदै गर्दाखेरि आफूभित्र मैले दिनभरि केही गर्दिनँ भनेर आफ्ना बाबुआमा अथवा छोराछोरीको कसम खाएर त्यो एउटा आँट लिन सक्नुपर्छ। सेवाग्राहीले सेवा लिन जाँदाखेरि बरु 2 घन्टा ढिलो होस्, मैले अर्को मान्छे समात्दिनँ भनेर भाव हुनुपर्छ। बरु आजको काम भोलि होस् न, एउटा प्रक्रियामा आफूभन्दा अगाडि गएका व्यक्तिहरूको पहिला काम भएकोमा ऊ खुसी नै हुनुपर्छ कि उनीहरूको हुने मेरो नहुने भनेर उसले रिसिभी लिनु हुँदैन नि त, उसले गर्नु पर्यो। सबभन्दा ठुलो राजनीति नै हो, सबै नीतिको राजा राजनीति नै हो नि। राजा भन्ने शब्दले अनर्थ नजाओस्, फेरि मूलनीति हो राजनीति। त्यो राजनीतिले एउटा प्रण नगरिकन फेरि न सेवाग्राही सुध्रिन्छ न कर्मचारी सुध्रिन्छ। छाता त राजनीति नै हो, छाता चुइयो भने त तल भिजाउँछ भिजाउँछ। गर्दा यी तिनटै यो ओदानका तिनवटा खुट्टा हुन्, सेवाग्राही, कर्मचारी र राजनीतिज्ञ।
सुरुमा मैले जुन कुरा झिकेँ नि, यो कर्मचारी भन्दा बित्तिकै झन्झटिलो ढिला सुस्ती भन्ने चाहिँ मान्छेको दिमागमा झट्ट जे आउँछ। सबै पब्लिक पनि त्यही खालको नहोला, कति चाहिँ राम्रै नियतले नै गएका हुन्छन् होला। तर यसको पछाडि हजुरले जुन भन्नुभयो एउटा सिस्टम हुन्छ, राज्यले दिएको एउटा पद्धति हुन्छ, त्यो अनुसार काम गर्दा त्यही कुरा नागरिकलाई ढिलो हुन्छ, एउटा त त्यो पनि होला। अर्को चाहिँ हाम्रो नेपालको यो जुन सरकारी जागिर छ यसमा चाहिँ डिमोटिभेट हुने अरू कुराहरू पनि छन्, जस्तो सेवा सुविधाका कुराहरूदेखि लिएर समाजले हेर्ने दृष्टिकोण।
अब तपाईँ हामीले त्यो सुन्दै आएको पढ्दै आएको कुरा हो, त्यो कुरालाई नाइनास्ती गर्न चाहिँ मिल्दैन। तर लोकसेवाको फारम पहिला भर्नुपर्छ, त्यत्तिकै त कोही आएर तँलाई सरकारी जागिर भयो भनेर त दिँदैन। पहिला पहिला राजाको सिन्दुर लाउने भन्ने हुन्थ्यो रे, अथवा राणाहरूको पालामा, अथवा त्यसभन्दा पछि त्यस्तो त अहिले छैन। स्पोइल सिस्टम पनि छैन, मेरिटोक्रेसी हो। लोकसेवाको फर्म भर्ने बेलामा एउटा व्यक्तिलाई मेरो तलब स्केल यति हो भन्ने थाहा हुन्छ। खरदारको फर्म भर्न जाँदै गर्दाखेरि 32-34 हजार जति तलब स्केल हो, तलब स्केल उसलाई थाहा हुन्छ। त्यो तलब स्केलमा म काम गर्छु भनेर आफ्नो मनसित राजी भएर फर्म भर्ने व्यक्ति हो। फर्म भर्ने बेलामा त्यति पैसाले पुग्छ भनेर फर्म भर्ने, अनि जागिर खाएपछि मलाई त यो सेवा सुविधाले पुगेन, थप चाहिन्छ भनेर माग्ने त्यो कर्मचारीकै नैतिक ह्रास हो। मैले मेरो तलब स्केल 43,689 हो, मैले यो कम भयो भनेर मैले अहिलेसम्म बोलेको छैन। किनभने कम भयो सरकारको बाटो छोडे हुन्छ त, गयो हुन्छ, अन्त विकल्प छन्।
विकल्पहरू पनि हुन्छन्,
म फर्म भर्ने बेलामै मलाई थाहा थियो नि त, मैले खरदारको जागिर खाँदाखेरि सुरुमा 13,000 जस्तो तलब स्केल थियो, त्यो 13,000ले हुन्छ भनेर फर्म भरे हो नि। त्यो भएर त्यो पैसाको कुराले डिमोटिभेसन हुनुपर्ने भन्ने नैतिक रूपमा कर्मचारीमा मिल्दैन, तर गर्ने गरेका छन्, भइरहेछ, यो कम भयो भन्ने भन्नुभएको छ।
भइरहेछ त्यो।
राज्यले पनि सके आफ्नो कर्मचारीलाई दिए बिग्रने केही होइन। त्यो भयो भने अघि तपाईँले शब्द निकाल्नु भएको थियो नि भ्रष्टाचार, त्यो भ्रष्टाचारका कुराहरू, ढिला सुस्तीका कुराहरू, ती आरोप पनि सरक्क पन्छिन्छन्। अहिलेको तलब स्केलमा 10-15 हजार बढाइदिने, बरु सङ्ख्या घटाइदिने, कर्मचारीको सङ्ख्या घटाइदिए हुन्छ, काम बढाइदिने, त्यो गरे हुन्छ।
हो, काम बढाइदिने।
त्यो गर्दाखेरि मोनिटरी रूपमा जुन मोटिभेसनका फ्याक्टरहरू छन् त्यसको सम्बोधन हुन्छ। मोनिटरी बाहेकका पनि अरू छन् नि त मोटिभेसनका कुराहरू। मोनिटरी बाहेककोमा चाहिँ कर्मचारी, म आफू पनि डिमोटिभेसन हुने अवस्था छन्। कतिपय अवस्थामा अवसरका कुराहरू हुन्छन्, सामाजिक परिपाटीकाहरू कुराकानी हुन्छन्, बिदाका कुरा हुन्छन्। अब अहिलेको यो पछिल्लोचोटिको 2 दिन बिदा हुन त नागरिकले कर्मचारीलाई बिदा बढी भयो भन्नुभएको छ, तर यो 2-3 बिदा चाहिँ उत्प्रेरणा हो। मैले चाहिँ त्यो लिन्छु। कर्मचारी पनि एउटा सामाजिक व्यक्ति हो नि, उसका सामाजिक काम कर्तव्य 2 दिनमा पुरा हुन्छन्, बाँकी 5 दिन उसले राम्रोसँग काम गर्न पाउँछ अफिसमा। नभए शनिबार गएर आइतबार नआउने चलन हुन्थ्यो। त्यो कर्मचारी लगाएको त सबै आरोप सही होइनन्, आंशिक मात्रै हुन्। मैले त्यो जोड्न खोजेको त्यो है। तर त्यो तलब थोरै भयो, त्यसले गर्दाखेरि उत्प्रेरणा कम भयो भन्ने कुरामा कर्मचारी बिचमै त्यसरी बोल्नुपर्ने कुरा चाहिँ म आफूलाई लाग्दैन।
एउटा त तलबको कुरा भयो, अरू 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 के देख्नु भएको छ तपाईँले?
मैले भनिहालेँ त्यो मोनिटरी मात्रै होइन, गैर मौद्रिक पनि हुन्छन्। अब बिदाको कुरा गैर मौद्रिक हो, बिदाले गर्दा उत्प्रेरणा जागेको छ, मैले भनिहालेँ। अवसरका कुराहरूमा सबै कर्मचारीले अवसर पाएको छैन, तालिमका कुराहरू अथवा कहीँ कतै अध्ययन अवलोकनका कुराहरू त्यो पहुँच हुनेले मात्रै लेखेको पनि देखिया छ। त्यसले गर्दा चाहिँ उत्प्रेरणामा अलिक कम आएको त्यो बाटो चाहिँ हो।
यो हजुरले 2 दिन बिदाको कुरा ठिक समयमै जोड्नुभयो। यो यसका दुईवटा कुरा भयो कि जब सरकारले बिदा दिने घोषणा गर्यो, हुन त पहिला पनि 2-3 पटक भएर यो असफल भएको भनेको पनि रहेछ इतिहास चाहिँ। तर वास्तवमा यसलाई सेवाको हिसाबले, एउटा कर्मचारीको हिसाबले हेर्दाखेरि चाहिँ यो 2 दिन बिदा कति उपयुक्त छ, कति उपयुक्त छैन? राम्रो त भनिहाल्नुभयो, यसको ब्याड पनि त केही होला नि, ब्याड इम्प्याक्टहरू पनि,
अब खोज्ने हो भने सबै कुराको सकारात्मक नकारात्मक दुइटै हुन्छन्।
तर समग्रमा ठिक छ।
समग्रमा ठिक छ। ठिक किन छ भने 2 दिनले गर्दा एउटा कर्मचारीले आफ्नो घरायसी कामकाज पनि 2 दिनमा सक्छ, सामाजिक कुराहरू पनि सक्छ, 5 दिन कार्यालयमा राम्रोसँग सेवा दिन सक्छ, फ्रेस हुन्छ के हो, अरू तनाव खासै रहँदैनन्।
हो,
नभए एक दिन बिदामा, जस्तो म अहिले यहाँ पोखरा छु, मेरो घर गुल्मी हो, म गुल्मी गएर केही काम सकेर आउनुपर्ने पनि हुनसक्छ। शुक्रबार दिउँसो 3 बजे छुट्टी हुन्थ्यो मानौ है, म 10 बजे हाजिर गरेर हिँड्थेँ होला, उहाँ काम सक्नु छ नि त।
हो,
शुक्रबारको त सेवा प्रवाह बिग्रियो नि त, जसै बिग्रनु थियो।
जसै बिग्रनु नै थियो।
आइतबार पनि 5 बजीसम्म म हाजिर हुन पुगे हुन्छ भनेर म त्यो अनुसार आउँथेँ होला, 2 दिनको सेवा बिग्रन्थ्यो। शनिबार र आइतबारको बिदाले के भयो, शुक्रबार साँझ जानुहोस्, 2 दिन त मजाले पाउनुभयो नि त टाइम, काम सघाउनुहोस् आउनुहोस्।
हो, आइतबार बिहान के अरे सोमबार बिहानै आउनुहोस्,
शुक्रबारको पनि सेवा बिग्रन्न, आइतबारको पनि सेवा बिग्रन्न, सोमबारको त्यो पाटोबाट पनि हेर्नुपर्छ।
सोमबारको।
कतिपय नागरिकलाई आइतबार सेवा पाएँ मलाई एक दिन भए पनि छिटो हुन्थ्यो भन्ने त आफ्नो ठाउँमा रहला, तर त्यो बिस्तारै ट्र्याकमा आउँछ।
त्यो त शनिबार पनि काम भइदिएदेखि शनिबार अल्झिनु पर्थेन भन्ने त त्यो हुन्थ्यो, हामी बानी नपरेर पनि होला,
राम्रै राम्रै हुन्थ्यो नि त, राम्रै हुन्थ्यो नि त, हो बानी पऱ्यो त्यो बिस्तारै ट्र्याकमा आएर मिल्छ।
तर यसले परिणाम राम्रै दिन्छ भन्ने कुरा विश्वास गरौँ।
म आफू आफू चाहिँ विश्वस्त छु। फेरि कतिपयले यो 2 दिन बिदा भएर यो खुसी भएछ भन्नु होला, तर होइन, मैले लङ टर्मको रूपमा भनेको।
त्यति मात्रै होइन, अहिले त सरकारलाई समर्थन रासोपा भएछ कि फेरि पनि भन्छन्,
कर्मचारी कुनै पनि दलको हुँदैन भन्ने मलाई लाग्छ है।
होइन भन्छन् त्यसरी भने।
भन्छन् कर्मचारी दलको हुँदैन र हुनु पनि हुँदैन।
हाम्रो देशमा सरकारी जागिर कुनै एक समय थियो हामीले जान्दा पनि एकदमै आकर्षणको पेसा थियो यो खास, होइन? किनभने एउटा जिन्दगी नै सुरक्षित हुने कुरा थियो एउटा परिवारको, त्यसरी हेरिन्थ्यो। तर पछिल्लो समय त यो विदेश जाने कुराले होला, अरू अवसरका कुराले होला, अनि कर्मचारीलाई जुन अगाडि मैले आरोप भने नि, आरोप लगाउने कुराले सामाजिक हिसाबमै त्यो बन्न नचाहने होला, कतिपय हिसाबले होला। न्यू जेनेरेसन चाहिँ कतिको आकर्षित भएको देख्नुहुन्छ तपाईँले?
दुईटी छ। अहिले 12 कक्षाको परीक्षा सकेको भोलिपल्टदेखि लोकसेवा तयारी गर्ने जेनेरेसन पनि छ।
हो।
9-10 कक्षा पढ्दै गर्दाखेरि म पछि विदेश जान्न लोकसेवा नै पढ्ने हो भनेर बसिरहेको त्यो विद्यार्थी मानसिकता पनि छ। अनि सहरमा आएर अलि ठुलो भनिएका कलेजहरूमा पढिरहँदा त्यो मनस्थिति फेरि बिस्तारै डाइभर्ट भएर होइन यहाँ त केही पनि सम्भावना रहन्छ, विदेशै जानुपर्छ, अस्ट्रेलिया जापानै जानुपर्छ, न्युजिल्यान्ड जानुपर्छ अथवा कहाँ हो त्यतापट्टि जानुपर्छ भनेर त्यता लागेको पनि छ। त्यता लागेको अलि पहिलादेखि नै हो, तर अहिले पछिल्लो समय मैले मेरो छिमेकमा अथवा कोही आफन्तहरूकोमा देखेको के भने 12 कक्षा पढिरहँदा नै लोकसेवाको किताब पढ्ने, यही देशभित्रै सम्भावना खोज्नुपर्छ है भनेर सोच्ने गरेको पुस्ता अलिक बढी देखेको छु। भोलि बिहान सफल होला नहोला लोकसेवाको कुरा हो, लोकसेवा मात्रै होइन त्यो लोकसेवा पनि हो है। भोलि बिहान त्यो लोकसेवाले काम गरेन भने फेरि अर्को विकल्प पनि रोज्न पर्ला, तर P1मा चाहिँ त्यो राखेको देखिएको छ। हाम्रो पालामा P1मा थिएन, P2तिर थियो, प्रायोरिटी 2तिर थियो। मैले एसएलसी दिँदाखेरि हामी 52 जना थियौँ। ती 52 जना मध्ये सरकारी जागिरतिर छिर्नुपर्छ भनेर कुराकानी गर्ने हामी 2 जना मात्रै थियौँ। भरे अहिले 3-4 चारजनासम्म पुगेका छौँ, तर त्यति बेला 2 जनाको मात्रै सोच थियो, अरूको विदेशको थियो।
तर अहिले चाहिँ
अहिले म मेरै गाउँको स्कुलमा जान्छु, अनि दाइ लोकसेवा पढ्ने कसरी हो, हामीलाई क्लासमा पढाइदिनुहोस् सिकाइदिनुहोस् भन्छन् अहिले 10 कक्षाको विद्यार्थीले। त्यो एउटा स्याम्पल हो, देशैभरि त्यही छ भन्ने लाग्छ।
देशमा नयाँ सरकार आएको छ। अहिले तपाईँ पर्सनल्ली चाहिँ कुनै यो ट्रेड युनियनहरू, कर्मचारी युनियन के के हुन्छन्, आबद्ध हुनुहुन्छ हुनुहुन्न चाहिँ मलाई थाहा छैन। तर यो जसरी युनियनहरू खारेज गर्ने, विद्यार्थी सङ्गठन यी सबै खारेज गर्ने भन्ने छ नि, विद्यार्थी सङ्गठनहरूतिरको छोडिदिउँ, तपाईँहरूकोतिरको चाहिँ कस्तो लागिरहेको छ निर्णय चाहिँ?
मैले अघि पनि त यसो भनेको थिएँ, कर्मचारी कुनै दलको पनि हुँदैन, कर्मचारीले राजनीति पनि गर्नु हुँदैन। कर्मचारीले राजनीति गर्ने हो भने त राजनैतिक दल किन चाहियो र है? मनमा आस्था हुन सक्छ, जसको पनि हुन्छ। फेरि उयो अरस्तुले कि कसले भनेको छ अरे, रुसुको हो के अरे, मान्छे स्वभावैले राजनीतिक प्राणी हो भनेको छ, अरस्तु होला। तर त्यो स्वभावैले हुने राजनीतिक प्राणी मनभित्र मात्रै हुनुपर्छ, व्यवहारमा देखिनु हुँदैन। उसैमाथि पनि निष्पक्ष भएर सेवा दिनुपर्ने सरकारी संयन्त्रभित्र कुनै एउटा दलसँग आबद्ध भएर आफ्नो पहिचान कायम गर्न चाहिँ खासै हुँदैन भन्ने मलाई लाग्छ। त्यो हुँदैन भन्ने लाग्छ भन्नुको अर्थ ट्रेड युनियन एउटा आधिकारिक रूपमा चाहिँ चाहिन्छ, एउटा मात्रै, तर दल पछिको नभएको जाति
सबैका लागि साझा कुरा गर्ने एउटा चाहियोस्।
साझा एउटा चाहिँ चाहिन्छ। सामूहिक सौदाबाजी गर्ने त एउटा चाहियो नि, त्यो त आइएलओले पनि दिएको छ।
हो।
तर रुखको मूल त्यो काण्ड चाहिन्छ, हाँगा नभए पनि हुन्छ।
एउटा ब्युरोक्रेसीको मान्छेलाई हाम्रोमा के भयो भने कर्मचारी तन्त्र अथवा कर्मचारीमाथि जे जे आरोप लागे, चाहे करप्सनका कुरा हुन्, ढिलासुस्तीका कुरा हुन्, काम अल्झाउने कुरा होस्, यी सबै कुराका पछाडि राजनीतिले नै किचोलेको चाहिँ सत्य कुरा नै हो जस्तो लाग्छ मलाई।
कतै न कतै छोइन्छ, छोइन्छ।
कतै न कतै छोइन्छ। सायद ती सबै कुराबाट डिस्टर्ब हुनु नपरेदेखि स्वतन्त्र तरिकाले तपाईँले भने जस्तो त्यो फर्म भर्दा नै म यति सेवा सुविधामा काम गर्ने भन्ने माइन्डसेट बनाइसके मान्छेलाई त्यो भोलि लोभ लालच देखाउने, दुःखी तिर्की गर्न लगाउने पनि कहीँ न कहीँनिर नागरिक बिचौलिया हुँदै त्यो बिचौलियाको काम गर्ने राजनीति फेरि, अथवा दबाब दिने पनि राजनीति।
हो, हुन्थेन त्यो।
कस्तो इफेक्ट पर्छ एउटा हाम्रो जस्तो अस्थिर भएको देशमा सरकार फेरिँदै पछि र अहिलेकै कुरा हेर्ने हो भने एकैपटक चाहिँ अब भोलि तलमाथि भएन भने 5 वर्षलाई चाहिँ स्थायी सरकार आइदिँदाखेरि?
कस्तो हुन्छ यो, कस्तो भइरहेछ यो मानसिक अवस्था चाहिँ कस्तो हुन्छ यो सरकार फेरिँदा?
एउटा सामान्य नागरिकको हैसियतमा सरकार फेरिनु भनेको परिपाटी फेरिनु हो, चालचलन फेरिनु हो, समाजको अलिअलि चित्र पनि फेरिनु हो भन्ने लाग्छ। म कर्मचारी भएर बोल्दै छैन है, एउटा नागरिकको रूपमा। तर कर्मचारी भइरहँदाखेरि जुन सरकार आए पनि हामी नीति अन्तर्गत काम गर्ने व्यक्ति हो। एउटा सरकार आउँदाखेरि एउटा नीतिमा उसले ढाँचा ल्याएको हुन्छ, अर्को सरकारको प्राथमिकता फरक हुन सक्छन्, त्यो अनुसारका नीति लिएर आएको हुन्छ। तर नीति जसरी ल्याए पनि, ढाँचा जसरी ल्याए पनि, जुन कुलोबाट ल्याउँछ त्यही कुलोमा पानी बगाउने नै हो। कर्मचारीले पानी बगाउने हो। त्यो कुलोमा यहाँनिर मुहान बनाउने, त्यहाँनिर मुहान बनाउने, अथवा लगेर त्यो गरामा यहाँनिर सभा बनाउने भन्ने चाहिँ होइन। हामी कुलो बगाउने हो। कुलो बगाउँदै गर्दाखेरि त्यो कुलोले शीतलता दिनुपर्छ जनतालाई, भनेको सेवा प्रवाहमा सधैँभरि इमान राख्नुपर्छ। त्यो इमान राख्नको लागि हिजोको सरकारको पालामा पनि इमान्दार कर्मचारीहरूले त्यही नै गरेका थिए, आज पनि त्यही गर्छन्, भोलि पनि त्यही गर्छन्। तर कर्मचारीको ड्रेसभित्र तपाईँले अघि भन्नुभएको थियो ट्रेड युनियनका केही कुराहरू कहीँ कतै त्यसले व्यक्तित्वमा फरक पार्ला, कसैकोमा फरक पार्ला, तर त्यो गर्नु हुँदैन भन्ने हो। जुन सरकार आए पनि हाम्रो अभिभावकको सरकार भनेको चाहिँ
त्यसले चाहिँ काम गर्ने तरिकामा फरक पार्नु हुँदैन।
फरक पार्नु हुँदैन। तर नयाँ सरकार आएपछि अहिलेकै कुरा गरौँ है, केही बाधक कानुनहरूका व्यवस्थाहरू थिए, क्रमशः अध्यादेश मार्फत ती संशोधन भइरहेछन्। त्यसले अलिकति अब काममा स्पिड आउँछ। काममा स्पिड आउँदाखेरि कर्मचारीले पुरानो सरकारलाई सहयोग गरेन, अहिलेको लागि बढी सहयोग गर्यो भन्ने भान पनि पर्न सक्छ, हेर्नु है। तर उसले कानुनको पालना गरे हुन्छ। त्यही भएर कानुन धेरै जटिल बनाउने होइन, कानुन सहज बनाउनुपर्छ र त्यो सहज कानुनको एकदम कडाइ पालना गर्नुपर्छ। अहिले भएका केही व्यवस्था परिवर्तनले पनि कानुन केही सहज बनेको हो। ती सहज प्रावधानले सेवा प्रवाह राम्रो देखिन्छ। त्यसले गर्दाखेरि सरकारलाई कर्मचारी तन्त्रले राम्रो सहयोग गरेछ भन्ने त्यो धारणा पनि पर्छ नागरिकमा। दुवैतिरको कुरा भयो।
तपाईँले भनेको जस्तो केही कानुनहरू, केही सिस्टमहरू जस्तो अहिलेकै सरकारले अध्यादेश मार्फत गर्न खोजे जसले तपाईँहरूलाई पनि सजिलो पुर्याउँछ। कर्मचारी पनि एउटा मान्छे हो, यही देशको नागरिक हो होइन, उसमा नि उत्साह पनि हुन्छ, निराशा पनि हुन्छ, राजनीतिक ज्ञान हुन्छ, चेत हुन्छ, सबै कुरा हुन्छ। जसरी पब्लिकमा एउटा उत्साह देखिएको छ कि धेरै पछि अब देश बन्छ, अब सबै कुरा अलिक ठिकठाक तरिकाले जान्छ कि, सेवा सुविधाहरू पनि सजिलैसँग लिन सकिन्छ कि भन्ने छ। एउटा मान्छेको रूपमा तपाईँमा चाहिँ कस्तो अपेक्षा छ?
म पनि यही देशको नागरिक हुँ, मेरो जवाफ यति हो
नागरिकले जस्तो सोचिरहेछन् त्यस्तै छ सोच।
है। यही देशको एउटा प्रतिनिधि हो म।
अन्तिममा केही छ यसमा?
छैन, सबै उत्तर त्यही नै हो। म एउटा कर्मचारी पनि हो, एउटा नागरिक पनि हो,
हो, नागरिकका रूपमा अहिले जे हुनुपर्ने हो त्यो छ, त्यति नै बुझौँ।
त्यही नै छु।
अन्तिममा चाहिँ हाम्रो जस्तो दुर्गम गाउँहरूमा, दुर्गम पालिकाहरूमा, दुर्गम गाउँहरूको अहिले पनि समस्या के हो र हाम्रै पालिकाले पनि लामो समय भोगिरहेको कुरा के हो भने प्रमुख प्रशासकीय नै नपाउने, नपाएपछि कति काम अल्झिने, यो चाहिँ एउटा समस्या थियो। तपाईँसम्म खुसी, थप खुसी हुने एउटा ठाउँ के छ भने हाम्रो पालिकामा, हाम्रो जस्तो ठाउँमा पनि तपाईँ लामो समयसम्म बसिरहनु भएको छ। इन्फर्मल कुरा हेर्दा बस्ने सोच पनि छ केही समय चाहिँ। कसरी टिक्न सक्नुभयो?
मैले लगभग लगभग एक घन्टाको यो मैले भने लगभग लगभग एक घन्टाको यो कुराकानीमा जुन कुरालाई पटक पटक अप्रत्यक्ष रूपमा दोहोऱ्याइरहेको छु, तटस्थता कर्मचारीमा हुनुपर्ने तटस्थता हो।
टिक्ने भन्ने त यो शब्द राम्रो नहोला।
तटस्थ भएर सेवा गरेपछि कहीँ पनि अप्ठ्यारो पर्दैन। मनमा यो र त्यो, दायाँ र बायाँ, तल र माथि भन्ने सोच राख्यो भने गाह्रो हो। सबै बराबर हो कर्मचारीको लागि। कर्मचारी मात्रै होइन, राजनीति गर्नेलाई पनि सबै बराबर नै हो। त्यही भएर मनमा पाप नराखिकन खुरुखुरु काम गरेपछि आफ्नो काम ऐन कानुनले जति जिम्मेवारी तोकेको छ, जति अधिकार दिएको छ, त्यही सीमाभित्र रहेर गरेपछि रहन सकिन्छ। तर प्रमुख प्रशासकीय अधिकृत खासै नपाउने भन्ने जुन हजुरले कुरा निकाल्नुभयो, यसमा एउटा सम्झना मात्रै म के गराउँछु भने स्थानीय सेवाको कर्मचारीलाई नै प्रमुख प्रशासकीय अधिकृत बनाउने गरी जुन कानुनी रूपमा अगाडि बढाएको छ, एउटा तोकिएको पनि छ, पहिले नै पनि तोकिएको छ, तर त्यसको कार्यान्वयन मात्रै नभएको। त्यो गर्दाखेरि प्रमुख प्रशासकीय अधिकृतको टिकाउपन हुन्छ, दिगोपना हुन्छ, सधैँभरि त्यो त्यहाँ प्रमुख प्रशासकीय अधिकृतमा रहन्छ। एउटा सङ्घीय कर्मचारी प्रमुख प्रशासकीय भएर आइरहँदाखेरि आएको दिन नै उसलाई चित्त बुझेन भने अर्को दिन सरुवा भएर हिँडिदिन्छ, उसलाई ठाउँ रहन्छ। तर स्थानीय सेवाको कर्मचारी भयो भने त्यो रहँदैन। उहाँले त्यहाँको लागि कहिले पेलेर कहिले पेलाएर, यो अन्यथा चाहिँ नलिनु होला यो दुईवटा शब्दलाई, आफू सेवा प्रवाह गर्छ, रहिरहन्छ, त्यहीँ रहन्छ नि त। ऊ त फ्याट्ट उठेर हिँडौँ भने पनि त ठाउँ हुँदैन नि।
हो।
गाउँपालिकाले सधैँभरि तपाईँ हामीले बुझ्ने एउटा लेम्यानको रूपमा हाकिम भन्छ नि, त्यो हाकिम चाहिँ पाइरहन्छ। त्यो टर्नओभर कम हुन्छ। मैले पाउनु त जसरी पनि पाउँछ, कार्यालय प्रमुख बिना कुनै पनि कार्यालय रहँदैन, तर टर्नओभर कम हुन्छ, आउने जाने चाहिँ कम हुन्छ। एउटै व्यक्ति त्यहाँ रहिरह्यो भने संस्थागत रूपमा उसको स्मरण पनि बढी हुन्छ। 1-2 वर्ष पहिला यो कामलाई यसरी गरिरहेको थियो, अब यसरी गर्नुपर्छ भनेर उसले जाने हुन्छ। नभए म जस्तो आइयो भने आएर सुरुपऱ्यो 6 महिना बसेर हिँडिन्छ, कसरी काम भएको त्यो थाहा हुँदैन, के गर्ने भने पनि बुझिसकेका हुन्न। 6 महिना पुग्यो, झोला बोक्यो हिँड्यो। गाउँपालिकाले अप्ठ्यारो पर्छ त्यसले। कसरी टिक्नु भएको छ भन्ने कुरामा मैले सुरुमै भने तटस्थता।
हस्, thank you so much Devendra sir. पालिकाको थोरै थोरै कुरा छोइएको छ, फेरि 4-6 महिना बसेर थप कुरा छुँदै छुँदै जाम्ला।
हजुर, एकदम। हस् हस्, thank you.